नमस्कार, म कृष्ण ढकाल। त्रिवेणी सामुदायिक टेलिभिजनको दैनिक प्रस्तुति कार्यक्रम त्रिवेणी टकमा यहाँलाई स्वागत छ। हामी दैनिक जसो विभिन्न विधाका विभिन्न व्यक्तित्वसँग कुराकानी गर्ने गर्छौँ र उहाँहरूका अनुभव, अनुभूति र समाज परिवर्तनका लागि उहाँले गर्नुभएको अमूल्य योगदान, कदर, सम्मान विभिन्न विषयमा छलफल केन्द्रित गर्ने गर्छौँ, जसले भोलिका सन्ततिहरूका लागि अहिलेको इतिहास र पुराना इतिहासलाई समेटेर भोलिका अग्र दिनहरू अथवा अगाडिका दिनहरूलाई नयाँ सन्ततिहरूले कसरी अगाडि बढ्न सक्छन् भन्ने सिको पनि यस कार्यक्रमबाट केही लिन सकिन्छ भन्ने विश्वास लिएका छौँ। आजको बसाइमा हामीले विशुद्ध गायन क्षेत्रलाई अँगालेर अगाडि बढ्नुभएका सन्त युवा व्यक्तित्व, जसले 2060 सालबाट अनवरत रूपमा गायन क्षेत्र, त्यसमा पनि गजल गायनमा अगाडि बढिरहनुभएका युवा गायक सुवास कन्डेल, जसलाई सुवास अगम् भनेर देश तथा विदेशमा चिनिने गरिन्छ, उहाँ पछिल्लो समयमा नेपालको चर्चित गजल गायकका रूपमा स्थापित हुँदै हुनुहुन्छ। उहाँसँग आज कुराकानी गर्दैछौँ। आउनुहोस्, उहाँसँग कुराकानीलाई अगाडि बढाउँ। सुवासजी, बडा भला आदमी टाइपले आनन्द गमक्क हुनुहुन्छ। हुन त गजल गाउने मान्छेहरू पनि यस्तै हुन्छन्। कस्तो छ तपाईँको अहिले दिनचर्याहरू?
वेल, अहिले काठमाडौँमा किर्तिपुर बस्छु अनि किर्तिपुर सेन्ट्रल डिपार्टमेन्ट अफ इङ्ग्लिसमा अहिले म इङ्ग्लिस विषयमा अध्ययन गरिरहेको छु, अङ्ग्रेजी साहित्य। अनि त्यो सँगसँगै काठमाडौँका विभिन्न प्रेक्षालयहरूमा गजल गायनका कार्यक्रमहरू भइरहन्छन् अनि देशभरि पनि विभिन्न ठाउँहरूमा कार्यक्रमहरू भइरहेको हुन्छ अनि रेकर्डिङको कामहरू पनि भइरहेको हुन्छ। विभिन्न रचनाकारहरू, गजलकारहरूको गजलहरू आइरहन्छ, त्यसलाई सङ्गीत गर्ने अनि स्टुडियोमा गएर रेकर्ड गर्ने र पढाइ।
भनेपछि तपाईँ सङ्गीतकार पनि हो। मैले गजल मात्र भने, यहाँ गजल गायकको रूपमा मात्र लिएँ, भनेपछि यहाँ सङ्गीतकार पनि हो।
हो, एकदमै हो। मेरो गजलको एल्बम जुन आउँदैछ अब, मेरो एल्बममा भएका सम्पूर्ण गीतहरूको सङ्गीत मेरो नै आफ्नै नै हो।
ए, भनेपछि मैले गजल गायक मात्र भने यहाँ अन्याय हुन्छ,
त्यो अन्याय चाहिँ नभनौँ, तर जस म सङ्गीत पनि गर्छु।
सङ्गीत पनि गर्नुहुन्छ। वास्तवमा मैले बुझ्दा अहिलेको सुवास अगम् र त्यो बेलाको सुवास कन्डेल वास्तवमा कता कता अभिनयको माध्यमद्वारा रङ्गमञ्चमा छाउन थालिएको सुवास एकाएक यो गायन विधामा कसरी प्रवेश गर्यो?
होइन, त्यस्तो होइन। कस्तो चाहिँ हो भने गायन चाहिँ, सङ्गीत चाहिँ सानैदेखि नै, बचपनदेखि नै त्यो नसा नसामा, रगत रगतमा थियो। हामी अहिले जहाँ बसेर इन्टरभ्यू गरिरहेछौँ, यसको पछाडि ठ्याक्कै यहाँ शिवालय मन्दिर छ। शिवालय मन्दिरमा 2041 सालमा म जन्मिसकेपछि 41 सालमै यो मन्दिर बन्यो। अनि मन्दिरमा हरेक साँझ कीर्तन हुन्थ्यो। कीर्तनमा मेरो बुवाले मलाई काखमा बोकेर ल्याउनुहुन्थ्यो अरे। अनि त्यो कीर्तनमा हरेक साँझको कीर्तनमा म नाच्थेँ, गाउँथेँ अरे। र म अहिले चाहिँ अनुभव के गर्छु भने त्यो कीर्तन भजनको नृत्यसँगै म भित्र सायद त्यो अभिनयको पनि रुचि भित्र पस्यो होला र सङ्गीतको रुचि पनि पस्यो होला। पछि स्कुलमा पढ्ने क्रममा गायनलाई चाहिँ अझै बढी, गायनमा बढी रुचि बढ्दै गयो अनि गाउन थालेँ। अनि सामान्य स्कुलका नाटकहरूमा पनि अभिनय पनि गर्थेँ। त्यो एउटा कलाकार चाहिँ नृत्य, गायन र अभिनयलाई खासै धेरै फराकिलो दृष्टिबाट ठुलो तरिकाले त हेरिएको थिएन। स्कुलमा अब गाउने पनि कार्यक्रम हुन्थ्यो, नाच्ने पनि कार्यक्रम हुन्थ्यो, सबै गरिन्थ्यो। सो सबै गर्दै गर्दै अगाडि बढ्यो। पछि चाहिँ जब एसएलसी गरिसकेपछि कलेजमा जोइन हुँदाखेरि त्यति बेला नाटकको माहौल कलेजमा धेरै थियो। त्यति बेला हाम्रो अग्रज दाजु नरेर प्रेमी दाजु, आकाश पाण्डे दाजु, निर्मल दाजु, उहाँहरू चाहिँ अग्रजहरू हुनुहुन्थ्यो। उहाँहरूले नाटक पनि एउटा खुब राम्रो माहौल बनाउनु भएको थियो। त्यो माहौलमा नाटक गर्दै गएँ। त्यससँगै राजु अर्याल अनि कमल अधिकारी, शङ्कर, हाम्रो शङ्कर पौडेल, छैन शङ्कर पन्थी ज्योतिबिन्दु दाईको चाहिँ गजल गायन लेखनमा, गायनमा सहयोग रह्यो भने शङ्कर पौडेल भन्ने अर्को भाइ छ, उसको फेरि अभिनयसँगै हाम्रो चाहिँ एउटा सहकार्य रह्यो।
शङ्कर पौडेल ज्योतिबिन्दु
यसरी चाहिँ नाटकमा पनि म रहेँ केही समय। पछि काठमाडौँ गइसकेपछि गुरुकुल थिएटरमा अझै नाटकको बारेमा पढ्ने जान्ने अवसर मिल्यो। सुनिल पोखरेल सरसँग निकै नजिकको सम्बन्ध रह्यो, उहाँहरूबाट धेरै सिक्ने अवसर मिल्यो। तर त्यसपछि चाहिँ त्यहाँ जब काठमाडौँ खाल्टोमा जब सङ्गीत कलाको चाहिँ जुन एउटा मूल ठाउँमा गएँ नि म, त्यहाँ गइसकेपछि अब आफूले आफ्नो एउटा चाहिँ बाटो रोज्नुपर्ने थियो।
उर्वर भूमिमा पुग्नुभयो।
अनि फेरि तपाईँलाई थाहा छँदैछ कि गजल गायनको पनि यात्रा अगाडि बढिरहेकै थियो 60 सालदेखि, एज you said. अनि अब चाहिँ म अभिनयलाई धेरै समय दिन सक्दिनँ थिएँ। त्यसपछि मेरो गजलले नै मलाई बढी।
तपाईँलाई गजलतिर अभिनयलाई अलिकति ब्रेक गरेर तपाईँ गजलतिर प्रेरित हुने कारण चाहिँ के हो? कहाँ कुन माहौलले तपाईँलाई गजल एकाएक अभिनयको पात्र रङ्गमञ्चको दुनियाँमा छाउन लागेको सुवास एकाएक गजल गायनतिर गजलकोतिर कसरी चाहिँ मोडियो?
ओके, इन्ट्रेस्टिङ क्वेसन। खास के भने गाउँमा त्यति बेला, अहिले त रेडियो टेलिभिजन सबैतिर छन्, त्यति बेला रेडियो पनि थिएन। रेडियो भनेको बस रेडियो नेपाल थियो र इन्डियाको चाहिँ गोरखपुरबाट आउने, लखनऊबाट आउने विविध भारती अथवा अल इन्डिया रेडियो चाहिँ सुनिन्थ्यो। र म सम्झन्छु चिसापानीको घरमा म छतमा बसेर पढिरहेको बेलामा रेडियो लगाएर पढ्ने चलन हुन्थ्यो। रेडियो लगाएर पढ्थेँ, हिसाब गर्दा मजा आउँथ्यो। अनि रेडियोमा त्यो गोरखपुरबाट बज्ने रेडियोबाट अथवा चाहिँ विविध भारतीबाट आउने गजलहरू यति मिठा हुन्थ्यो कि म अद्भुत अचम्म पर्थेँ। र ती गजलहरू सुन्दाखेरि अचम्म के लाग्थ्यो भने गजल नै हो यो भन्ने त थाहा हुँदैन थियो, तर त्यो चिजले बडा मन त्यसको त्यो चिजको मिठासले बडा मन हर्थ्यो कि यति मिठो लाग्थ्यो त्यो चिज कि यो के हो, यो गीतभन्दा त फरक छ, अलगै चिज हो यो।
त्यसको मिठासले छुन्थ्यो,
शास्त्रीय सङ्गीतको कता कता छनक पनि छ, तर यो के छ, केले यसलाई यति मिठो बनाइरहेछ भन्ने कुरा चाहिँ पछि थाहा पाएँ। त्यसका शेरहरूले, त्यसको हरेक शेरमा आउने जुन त्यो एउटा मिठास छ, जुन वाह वाह आउने जुन मिठास छ, त्यसले छुँदो रहेछ, साहित्यले छुँदो रहेछ मलाई। र त्यो कुरा चाहिँ धेरै पछि इभन मलाई के पनि याद छ भने घामको छहारीमा भन्ने डाक्टर घनश्याम न्युपानेको जो दोस्रो गजल सङ्ग्रह बजारमा मैले भेटेँ, जनता पुस्तक पसलमा झुन्डाइरहेको थियो। अनि त्यो देख्ने बित्तिकै घनश्याम सरलाई त सानैदेखि गाउँमा देखिरहेको, ओहो चिनेको मान्छे भनेर चाहिँ त्यो पनि लगेर राखेको थिएँ मैले। त्यो गजलहरू पनि म पढिराखेको हुन्थेँ, तर लेख्ने अझै त्यो आइडिया आइसकेको थिएन। अनि यसरी एकातिर घनश्याम सरको गजलको किताब हेरिरहेको हुन्थेँ र कता कता अचानक हल्ला सुने कि घनश्याम सरले PhD गर्नुभयो अरे भन्ने हल्ला सुने गजलमा। त्यही समयमा रेडियोबाट सुनेका गजलहरू, अनि त्यही समयमा फेरि के भयो भने एउटा बुम के भयो भने नेपालभरि एफएमहरू खुले, बुटोलमा एफएमहरू खुले, चितवनमा एफएमहरू खुले र सारा एफएमले चाहिँ रेडियोमा गजलका कार्यक्रमहरू बजाउन थाले। त्यसपछि बल्ल जगजित सिंहलाई मैले राम्रोसँग सुन्न पाएँ, पङ्कज उदासलाई चिन्न पाएँ र लगायत धेरै गजलकारहरूको गजल सुन्दै गएँ।
अझ थप प्रेरणा बग्यो,
अनि त्यसपछि गजल के हो र के होइन भन्ने थाहा भयो। त्यसपछि त अनि यस्तो भयो कि म सम्झन्छु मन्दिरमा गएर पनि भगवान् मलाई जगजित सिंह जस्तै बनाइदिनुहोस् भनेर म परमात्मासँग माग्थेँ कि।
वर माग्नु भयो यहाँले।
त्यसरी चाहिँ गजलभित्र रुचि बढ्दै गयो। अनि त्यहीसँगै यहाँ चाहिँ तपाईँ लेख्नुभएको जुन यो डेट छ 2060 साल कार्तिक 1 गते, यो कार्यक्रमको बारेमा त तपाईँलाई अझै राम्रोसँग याद छ, तपाईँले
हामीले नै बुटोलबाट आएर यो क्षेत्रमा पहिलोचोटि गजलको माहौल सिर्जना गरेका थियौँ, जसको यसको प्रतीकको रूपमा अहिले दिव्यज्योति क्याम्पसमा साहित्य सुरुवात भएको छ। यद्यपि त्यहाँका सर्जकहरूले यो इतिहास थाहा नहोला, उहाँलाई पनि यो जानकारी गराउन चाहन्छु।
हो, बिल्कुल बिल्कुल।
जुन मञ्चमा यहाँले पहिलोचोटि गजल गाउनुभएको थियो, साथ दिनुभएको थियो मदन विष्टजी, त्यस्तै गरी यहाँले गाउनुभयो, मिठु सुनारजी हुनुहुन्थ्यो, सूर्य रसाइली हुनुहुन्थ्यो।
मिठु सुनार दाई हुनुहुन्थ्यो, सुरज रसाइली दाई पनि हुनुहुन्थ्यो सायद।
यो टिमले पहिलोचोटि गजल गाउन सुरुवात गरेको थियो।
यहाँ के मात्रै जोड्न मलाई मन छ भने चिसापानीमा बस्थेँ म, शङ्करपन्थी ज्योतिबिन्दु भन्ने एकजना दाई हुनुहुन्थ्यो, उहाँले चाहिँ राम्रो गजल लेख्नुहुँदो रहेछ, उहाँको बारेमा अलिअलि सुनेको थिएँ। अनि अचानक यो कार्यक्रमको जब हल्ला थियो चिसापानीभरि, मोहन बस्यालजी,
मोहनजीले पनि अहिले उहाँ विदेश हुनुहुन्छ, उहाँ र मैले बुटोलबाट आएर यहाँ चाहिँ अलिकति माहौल बनाएका थियौँ,
त्यति बेला एउटा हल्ला थियो, सरगर्मी थियो कि यो कार्यक्रम हुँदैछ, गजलको माहौल बन्दैछ भनेर। त्यही ब्याकग्राउन्डमा मैले उहाँसँग भेटेर मैले लेखेको गजलहरू सुनाएँ दाइलाई। अनि दाइले के भन्नुभयो भने तिम्रो गजल लेखन राम्रो छ, लेखनसँगै गायन झन् राम्रो छ, जाम होइन घनश्याम सरसँग भेटौँ भन्नुभयो र हामी घनश्याम सरलाई भेट्न आयौँ। र घनश्याम सरलाई भेटिसकेपछि उहाँले जब मेरो आवाज सुन्नुभयो अनि गजलको बारेमा मलाई बताउनु भयो र गजल यसरी गाइन्छ भनेर बताउनु भयो मलाई। त्यसपछि उहाँले त्यति बेलै मलाई छ के के लुकेको सजल ती नयनमा, म देखिरहेछु गजल ती नयनमा, यो गजल मलाई दिनुभयो र बाबु गुनगुनाउ त भन्नुभयो। मैले यत्तिकै उहाँले के मात्र भन्नुभएको थियो भने छ के के लुकेको सजल ती नयनमा, 3 3 3 3 को व्याकरणमा छ, तर त्यसरी गाउनु, त्यो ग्याप गरेर गाउनु भन्नुभएको थियो।
गाउनुभयो।
अनि यसै मैले लय गरेर गाएँ र त्यो
कसरी गाउनु भएको त्यो अलिकति सुनिहालौँ न, धेरैको कौतूहलको विषय भयो अलिकति।
दरारा ला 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 छ के के लुकेको सजल ती नयनमा, छ के के लुकेको सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा, सजल ती नयनमा म देखिरहेछु गजल ती नयनमा।
वाह वाह वाह,
यसरी चाहिँ सङ्गीत भयो। र त्यसपछि उहाँले बाबु तेरो आवाज राम्रो छ, तैँले गजल गाउनुपर्छ, गजल क्षेत्रमै रहनुपर्छ, तँलाई सहयोग मेरो तर्फबाट हुन्छ, म के गर्नुपर्ने म गर्छु भन्नुभयो। र त्यसपछि तपाईँहरूको मोहनजीको तपाईँको ठुलो चाहिँ एउटा चाहिँ त्यो
गजल यात्रा, गजल माहौल।
माहौलमा चाहिँ त्यो कार्यक्रम प्रस्तुत गरियो। र बुटोलबाट निर्मल ढुङ्गानाजी आउनुभएको थियो, अनि के अर्को सागरजी, गोरख सागरजी आउनुभएको थियो, गीता रमेश हरलठीजी पनि उहाँ पनि आउनुभयो, विष्णु भन्ने सर हाम्रो विष्णु लामिछाने सर आउनु,
सागरजी, गोरख सागरजी आउनुभयो, गीताजी आउनुभयो, भुवनजी आउनुभयो है, हरिलठक अहिले हुनुहुन्न, हरिलठकजी आउनुभयो, उहाँले पनि गजलको बारेमा दिनुभएको थियो। विष्णु अहिलेको नेपाली काङ्ग्रेसको जिल्ला सभापति हुनुहुन्छ, उहाँहरू आउनुभयो। जस माहौल
उहाँहरू आउनुभयो र उहाँहरूको साथमा बसेर त्यो गजल गाउने अवसर मिल्यो। र एकाएक रातारात बुटोलबाट गजलका
हस्तीहरूलाई भगाइयो,
र गजलहरू बज्न थाल्यो बुटोल एफएममा, सारा रेडियोहरूमा बज्न थाल्यो। त्यसपछि अनि त म के नै थिएँ र, तर मिडियाले यति धेरै उठायो, यति उठायो कि मिडियाले।
त्यही माहौलले तपाईँ बुटोलको माहौलमा चाहिँ माथि उठाइदियो।
त्यसपछि के चाहिँ आफूमा एउटा जिम्मेवारी आयो भने अब मैले गजललाई राम्रोसँग बुझिनँ भने, मैले राम्रोसँग साधना गरिनँ भने त्यो नाम त्यत्तिको जुन त्यसै उठेको नाम छ त्यसलाई टिकाइराख्न गाह्रो हुन्छ भनेर मेरो साधना पनि मेरो गहिरिएर गयो। त्यसरी सँगै त्यही सँगै गजलको यात्रा गर्दै यहाँसम्म आइपुगेँ।
अहिले तपाईँले यो यात्रासम्म जाँदाखेरि थोरै हामी धेरै इतिहास कोट्यायौँ, यो इन्डियामा अथवा चाहिँ विदेशमा धेरै ठाउँमा जानुभयो तपाईँ गाउन गजल, अनि त्यहाँ तपाईँले कस्तो अनुभूति पाउनुभयो?
वेल, स्विडेन र डेनमार्क बसाइको क्रममा मैले त्यहाँ भजनहरू गाएँ, फ्युजन म्युजिकहरू बढी गरेँ, त्यहाँ गजल पनि गाएँ। गजल मन पराउनेहरू पनि त्यहाँ बहुत हुनुहुन्छ र गजलभन्दा अझै बढी मैले फ्युजन म्युजिकहरू गरेँ, किनभने त्यहाँ विदेशी साथीहरू पनि मेरो धेरै हुनुहुन्थ्यो, जसलाई हामी अङ्ग्रेजीमा हिप्पी भन्छौँ। त्यो हिप्पी मुभमेन्ट भनेको 60s 70s 80sमा जब भियतनाममा लडाइँ भएको थियो, त्यो लडाइँको समयमा अमेरिकाका युवाहरूमा एउटा वितृष्णा के भएको थियो भन्दाखेरि हामी युद्ध गर्दैनौँ, हामी पढाइ पनि गर्दैनौँ, हामीलाई यो पढाइ पनि यसको आवश्यक छैन, यो युद्धको पनि आवश्यकता छैन, बरु हामी ड्रग्स खान्छौँ, बरु हामी चाहिँ मस्ती गर्छौँ, रमाइलो गर्छौँ, तर लडाइँ चाहिँ गर्दैनौँ। मेक लभ नो वार भन्ने एउटा चाहिँ स्लोगन थियो।
अभियान
र त्यो स्लोगनमा लागेका मान्छेहरूसँग यति धेरै भेट भयो, यति धेरै मान्छेहरूसँग सम्पर्क भयो र ती भनेको आध्यात्मिक थिए, ध्यान साधना गर्थे उनीहरूले र भजन कीर्तन गर्दथे र उनीहरूसँग बसेर नेपालका र पूर्वका संस्कृत जुन श्लोकहरू छन् ती श्लोकहरूलाई म त्यहाँ गाउँथेँ। र कृष्णजी, एउटा रमाइलो कुरा चाहिँ के हुन्छ भने म नेपालमा बसेर गजल गायक बन्छु, तर युरोपमा जाँदाखेरि म नेपालको गायक भनेर जान्छु, त्यहाँ पूर्वको गायक भनेर जान्छु। इभन नेपाल मात्र नभएर पूर्व, चाहे त्यो तपाईँ इन्डिया भन्नुहोस्, चाहे भियतनाम भन्नुहोस्, चाहे तपाईँ लाओस भन्नुहोस्, यो
पूर्वी र पश्चिमी गायकको माहौल बनिरहँदा पूर्वीय गायकको रूपमा
म पूर्वीय गायकको बनेर जान्छु। र त्यहाँ त्यति बेला चाहिँ हाम्रो वेद उपनिषदका ऋचाहरूमा भएका मन्त्रहरूको चाहिँ तपाईँ प्रतिनिधि पात्र भएर जानुहुन्छ त्यहाँ। र त्यहाँ तपाईँले चाहिँ नेपालका वेदका उपनिषदका ऋचाहरू गाउँदाखेरि जुन उनीहरूको आँखामा जुन त्यो प्रेम देख्नुहुन्छ, सायद त्यही त्यो आँखामा भएको देखेको जुन त्यो ज्योति देखेर नै म नेपाल फर्केँ। किनभने त्यति बेला चाहिँ महसुस के भयो भने ओहो, म नेपालमा बस्थेँ, नेपालको बस गजल गायक भनेर मात्रै चिनिएको थिएँ, तर पूर्व पश्चिम जाँदा त उनीहरूले he's from country of Buddha होइन, अथवा वेद उपनिषद महाभारत यो हिमालय खण्डको मान्छे हो, जहाँ भगवान् शिवले चाहिँ साधना गर्नुभएको थियो, बुद्धले साधना गर्नुभएको थियो, खप्तड स्वामी अथवा चाहिँ शिवपुरी बाबा, यस्ता सन्तहरू महात्माहरूले ध्यान गरेको साधना गरेको ठाउँबाट आएको मान्छे भन्ने हुन्थ्यो
नेपालमा केही छ भन्ने कुरा, Buddha वेद ठाउँ भनेपछि पवित्र ठानिन्थ्यो,
धेरै। र मैले कतिसम्म भयो भने कृष्णजी, म नेपालबाट आएको हुँ भनेर भन्दा आँखा रसाएर रुँदै चाहिँ मान्छेले मलाई हक गर्ने मान्छेहरू भेटेको छु मैले धेरै। र उनीहरूले भन्थे कि तपाईँहरू यति भाग्यमानी हुनुहुन्छ, नेपाल जहाँ वर्षैभरि खेती गर्न मिल्छ, वर्षैभरि तपाईँ चाहिँ घाममा आरामले घाम मजाले गाउँघरमा घुम्न सक्नुहुन्छ, देश घुम्न सक्नुहुन्छ, कुनै रोकटोक छैन। युरोपमा 6 महिना 7 महिना हिउँ पर्छ, खेती हुँदैन, केही हुँदैन, मान्छे बाटोमा हिँड्न सक्दैन। अनि तपाईँ यति राम्रो देशको मान्छे, तपाईँ हरेक गाउँलेसँग हरेक नेपालीसँग थोर बहुत खेत छ, यहाँ कोही भोको मर्दैन होइन, कोही बाटोमा माग्ने छैन, माग्नेलाई पनि हामी चाहिँ प्रेमपूर्वक चाहिँ दिन्छौँ होइन।
दिन्छ,
त्यस्तो देशबाट आउनुभएको छ तपाईँहरू भन्ने कुरा एप्रिसिएसन जब देख्थेँ नि म, त्यति बेला धक्क धक्क लाग्थ्यो कि ओहो, म त त्यस्तो अद्भुत देशबाट आएको मान्छे हुँ।
भावविह्वल भइन्थ्यो। भनेपछि हामीले उयो मृगले आफ्नो कस्तुरी नचिने जस्तो भयो। भनेपछि हामी नेपाली त्यस्ता रहेछौँ।
एकदम एकदम छौँ।
यहाँनिर तपाईँले धेरै कुरा गर्दा बडा आनन्दको कुरा पनि गर्नुभयो के, सुन्दै पनि आनन्द लाग्यो र दर्शकहरूले पनि अलिकति आनन्द लिनुभयो। त्यो वेद ऋचाका कुराहरू त्यहाँ गीत मार्फत प्रस्तुत गरे भन्नुभएको थियो, त्यसलाई कसरी गर्नुभयो अलिकति सुनौ न।
वेल, त्यति बेला अब हामीसँग गिटार हुन्थ्यो, जिम्बे हुन्थ्यो अनि हार्मोनियम हुन्थ्यो। विभिन्न हामी चाहिँ मेरो ब्यान्डमा चाहिँ बेलारुसको मान्छे हुनुहुन्थ्यो, इरानियन मान्छे हुनुहुन्थ्यो र स्विडिस मान्छे हुनुहुन्थ्यो।
वाद्यवादक साधनहरू चाहिँ
सो बेलारुस भनेको चाहिँ रसियाको नजिक र इरान भनेको अरबको नजिक र स्विडेन भनेको युरोपको मध्य र म भारत अथवा नेपालको मान्छे।
नेपाल
भनेपछि एउटा चाहिँ यो भूगोल, पुरा भूगोल समेटेका मान्छे थियौँ र उहाँहरू सबैले चाहिँ संस्कृत मन्त्रहरू गाउँदा आनन्द लिएर सुन्नुहुन्थ्यो।
रिमिक्स टाइपको
मेरो सुवास अगम् भन्ने मेरो युट्युबमा ब्लग छ, त्यहाँ हेर्न सकिन्छ, त्यो भजनहरू छ। एनिवे, म यत्तिकै एउटा जामिङ गर्छु।
एउटा अलिकति सुनिहालौँ,
जस्तो नमस्ते भन्ने जुन गीत हामी उच्चारण गर्छौँ, नमस्कार गर्छौँ, नमस्ते भन्छौँ। नमस्ते भन्दा हामीले के भनिरहेका हुन्छौँ भने I bow to the divine inside you, म तपाईँभित्र रहेको त्यो परम तत्त्व भगवान परमात्मा जो तपाईँभित्र अवस्थित छ, म उसलाई प्रणाम गर्छु, प्रणाम गर्छु भनेर भनेका हुँदो रहेछौँ। तर हामीले यत्तिकै नमस्कार गर्छौँ, त्यसको अर्थ पनि थाहा छैन।
अर्थ थाहा छैन हामीलाई,
हामी टिका लगाउँछौँ, हामी जनेऊ लगाउँछौँ, यसको सबै एउटा वैज्ञानिक कारणहरू छन्, त्यो हामीलाई थाहा छैन। र यो नमस्तेको बारेमा जब मैले त्यहाँ गएर बल्ल बुझेँ, बडा आनन्द आयो। त्यसपछि नमस्तेकै बारेमा मैले एउटा गीत बनाएको थिएँ, जस्तो नमस्ते नमस्ते I bow to divine in you, I pray divine in you, Namaste, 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 Namaste। यसरी चाहिँ गाइन्थ्यो।
यसरी चाहिँ गाउनुभएको थियो। जोस् यो अलिकति नेपालमा भएर नेपालकै पन चाहिँ बाहिर जाँदा आफूलाई चिनियो भन्ने कुराले बडा
एकदमै एकदमै कृष्णजी, बिल्कुल त्यो हुँदो पनि रहेछ। जबसम्म तपाईँ चाहिँ आफ्नो गाउँबाट, आफ्नो घरबाट बाहिर जानुहुन्न, आफ्नो घर गाउँको महत्त्व एप्रिसिएसन गर्न सकिँदो रहेछ।
बुझ्न सकिएन।
नजिकको तीर्थ हेला भन्छन्, त्यो साँच्चै नै हुँदो रहेछ।
अहिले पनि तपाईँको त्यो गहभरि त्यो देखिरहेको छु, अलिअलि नयनहरू बुझिरहेको छ, त्यसलाई भएको।
एकदम एकदम एकदम।
अब त्यो कुरा गरिरहँदा हिजो नवलपरासीको बर्दघाट नगरपालिका जुन चिसपानीमा बसेको सुवास अगम् अथवा सुवास कन्डेल अब काठमाडौँ गइसकेपछि अहिले कस्तो आइडेन्टिटी चिनिएको छ, त्यहाँ कुन गीतले चिनिएको छ, कसरी चिनिएको छ, के भन्न चाहनुहुन्छ?
म युरोप जानुभन्दा अगाडिको सुवास अगम् र युरोपबाट फर्किसकेपछिको सुवास अगममा धेरै फरक छ। यसै पनि घरमा गाउँमा बसिरहँदाखेरि म एउटा ठुलो गायक बन्न चाहन्थेँ, महान गायक बन्न चाहन्थेँ। म यो समाजलाई के दिनको लागि, अब तपाईँ यस प्रोग्रामको स्टार्टिङमा भन्दै हुनुहुन्थ्यो कि समाजलाई के दिन सक्छ यो युवाले भन्ने कुरा गर्दै हुनुहुन्थ्यो नि। म नेपाललाई चेन्ज गर्न, नेपाली युवालाई केही दिनको लागि के सक्छु भन्ने कुरा त सोचै थिएन। बस यति मात्रै सोच्थ्यो कि म केही बन्न चाहन्छु, म ठुलो मान्छे बन्न चाहन्छु, म महान गायक बन्न चाहन्छु, मेरो फोटो भित्ता भित्तामा टाँसियोस्, त्यति मात्रै सोच्थ्यो। जब काठमाडौँ गएँ, एकजना ओसो भन्ने सन्तको बारेमा थाहा पाएँ, जसको म माला लगाएर हिँड्छु, उसको नाम ओसो हो, रजनीश पनि भन्छन् उहाँलाई। उहाँको बारेमा थाहा पाएँ मैले। त्यसपछि ध्यान साधनाको कुराहरू रह्यो र ध्यान साधनाले केही मात्रामा मेरो सोच परिवर्तन भएर गयो।
परिवर्तन गरिदियो।
तर जब म युरोप गएँ, युरोपको डेनमार्कमा म जुन कलेजमा पढ्थेँ, कलेजको पहिलो दिनमा एउटा गीत सुनेँ मैले, इमेजिन भन्ने गीत। र त्यो इमेजिन भन्ने गीत चाहिँ जोन लेनन भन्ने एकजना चाहिँ इङ्ल्यान्डको एकजना गायकले गाउनुभएको गीत हो। बिटल्स भन्ने ब्यान्ड छ, त्यो ब्यान्डको गीत हो त्यो। त्यो गीतमा के भनेको छ भने, म कल्पना गर्छु कि एउटा यस्तो संसार होस् जहाँ देशको सीमा रेखा नहोस्, बोर्डर नहोस्, भगवान पनि नहोस्, नर्क पनि नहोस्, स्वर्ग पनि नहोस्, नर्क पनि नहोस्, बस मान्छे मान्छे मात्रै बसौँ, प्रेम होस्, सद्भाव होस्, हामी सबै मिलेर बसौँ, युद्ध नहोस्, राजनीति नहोस्। जब त्यो गीत मैले सुने, मेरो गह भरिएर आयो। म रुँदै रुँदै त्यो गीत गाएँ, त्यहाँ त्यो चाहिँ एसेम्ब्लीमा गाएँ। र त्यति बेला मेरो शिरदेखि पाउसम्म पुरा त्यो मेरो बिइङ नै चेन्ज भयो त्यो गीत सुनेर।
त्यो गीत अहिले तपाईँ भन्न सक्नुहुन्छ?
त्यो गीत म के चाहिँ भन्न खोजिरहेको छु यहाँ भन्दा, त्यो गीतको म नेपाली भर्जन मैले त्यसपछि बनाएँ, म त्यो नेपाली भर्जन पनि गाएर सुनाउँछु यहाँ अहिले। त्यसपछि के भयो भने कृष्णजी, कि म जे सोच्थेँ सङ्गीतलाई, सङ्गीत भनेको आफूले स्वान्त सुखाए मात्रै भन्ने सोच्थेँ, आफ्नो सुखको लागि, आफ्नो आत्म आनन्दको लागि मात्रै गर्ने भन्ने सोच्थेँ। तर सङ्गीतले त समाज परिवर्तन गर्न सक्दो रहेछ। जस्तै त्यसपछि त्यहाँ गएर बफेलो सोल्जर भन्ने हाम्रो बब मार्लीले बनाएको गीतहरू, बब डिलोनले knock knock knocking on heaven's door भन्ने गीतहरू, यस्ता गीतहरू सुने, जुन क्याट स्टेभेनको मर्निङ हेज ब्रोकन भन्ने गीत सुने।
यस्ता मान्छेहरू रहेछन् त्यहाँ जसले संसारलाई बदल्नको लागि यति राम्रा राम्रा गीतहरू क्रिएट गरेका रहेछन्। त्यो गीत सुनिसकेपछि त्यसपछि म इन्सपायर्ड के भयो भने अब म गजल गायक त छँदैछु, तर त्यति मात्र नभएर म समाज परिवर्तनको लागि यस्ता खालका गीतहरू गर्छु जसले केही दियोस् मान्छेलाई।
ठिक छ, हामीसँग समय छोटो छोटो पनि छ।
सो यो गीत म गाएर सुनाउन चाहन्छु।
सुनौ,
जोन लेननको त्यो गीतबाट इन्सपायर्ड भएर नेपाली गीत बनाएको छु एउटा मैले। म यस्तो एउटा संसार बनाउँछु, म यस्तो एउटा संसार बनाउँछु, जहाँ देशको सीमारेखा नहोस्, जात धर्मको लडाइँ नहोस्, बस प्रेम होस्, सद्भाव होस्, बस प्रेम होस्, सद्भाव होस्, म त्यस्तो एउटा संसार बनाउँछु।
बडा मिठो यो भावना, आत्मीयता, नेपालीपन यस्तो हुनुपर्छ भन्ने यहाँ यो। हामीसँग अलिक समय थोरै छ, धेरै कुराकानी गर्नु छ। अब यो अलिकति पछिल्लो समयमा तपाईँ गजल गायनलाई एल्बममा ल्याउने कुरा भन्दै हुनुहुन्थ्यो सुरुमा पनि, अहिलेसम्म तपाईँको आवाजमा कतिवटा गजलहरू अथवा कतिवटा गीतहरू रेकर्ड भएको छ?
वेल, स्टुडियोमा प्राविधिक रूपमा एरेन्ज गरेर बनाइएको रेकर्डहरू लगभग 7-8वटा रेकर्ड पुगिसक्यो, लगभग 10वटा भनौँ, यताउति गरेर 10वटा रेकर्ड भइसक्यो। त्यसमा 6-7वटा चाहिँ गजल छन् भन्ने केही भजनहरू भए, र त्यो 6-7वटा गजल चाहिँ जुन रेकर्ड छ त्यो मेरो अब आउने एल्बममा आउँदैछ। र लाइभ कन्सर्टहरूमा भएका भिडियोहरू त युट्युबमा धेरै छ्यापछ्याप्दै देख्न सक्नुहुन्छ। 60-70वटाभन्दा बढी युट्युबमा मेरा गजलका लाइभ कन्सर्टका भिडियोहरू छन्। अब त्यो एल्बम चाहिँ रिलिज चाहिँ म मेरो मास्टर्सको फाइनल इक्जामपछि गर्ने सोच बनाएको छु। हालाकि यति धेरै अवेटेड छ, सारा मान्छेले चाहिँ वेट गरिरहनु भएको छ, सबैले प्रेम गरिरहनु भएको छ, सकेसम्म छिटो सुन्न पाइयोस्।
तर यसरी कुरेर बसिरहँदाखेरि कतै तपाईँलाई त्यो समयले फेरि पछाडि पार्ने त होइन?
त्यो त भगवान्को इच्छा के छ होइन।
किनभने पहिला पनि यहाँले अहिलेभन्दा करिब 10 वर्ष अगाडि यहाँले गजल एल्बम ल्याउने तयारीमा हुनुहुन्थ्यो, विदेशतिर गइहाल्नुभयो अध्ययन सिलसिलामा, पछि पर्नुभयो।
हो हो होइन, वास्तवमै यो विवाह भन्ने कुरा र चाहिँ यो के भन्छ एल्बम निकाल्ने कुरामा ढिला गर्नु हुँदो रहेछ भन्ने लाग्छ कहिलेकाहीँ चाहिँ।
तपाईँले यो भनिरहँदा विशेष छ भने तपाईँले विवाह पनि गर्नुभएको छैन भनेपछि महसुस चाहिँ गर्दै हुनुहुन्छ।
जस समयमा विवाह गर्नु राम्रो नै रहेछ, विशेष गरेर आमा बुवाहरू जब वृद्ध हुनु भन्दै जानुहुन्छ अनि त्यो समयमा केही जुन हामीले आमा बुवालाई गर्न सक्ने जुन सेवाहरू छ त्यसमा चाहिँ विवाहबाट पनि पितृ ऋणबाट मुक्त हुन सकिन्छ अरे। देशको लागि पनि एउटा ऋण हुन्छ, गुरुप्रति पनि एउटा ऋण हुन्छ र आमा बुवाप्रति पनि एउटा पितृ ऋण हुन्छ।
भनेपछि हामीले यसरी बुझौँ, अब सुवास अगमले पितृ ऋण तिर्ने तयारीमा छ भन्ने पनि बुझौँ
मेरो पढाइ सकिसकेपछि त्यो पनि तयार गर्नु पर्ला अलि पछि। अब आरबले पढाइ सकेपछि मेरो एल्बम
अलि पछि। भनेपछि बजारमा तपाईँको एल्बम आउनलाई 1 वर्ष,
लगभग एक वर्ष भनौँ।
त्यो एल्बमको सबैभन्दा मिठो गीत चाहिँ एउटा सुनौँ न हामीले।
प्रेम शान्तम भन्ने साथीको गजल सल्काउन गाह्रो, सल्काउन गाह्रो गाह्रो गाह्रो, सल्काउन गाह्रो यो प्रीतको आगो, निभाउन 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 गाह्रो गाह्रो प्रीतको आगो आगो, निभाउन गाह्रो यो प्रीतको आगो, सल्काउन गाह्रो यो प्रीतको आगो, झन् निभाउन गाह्रो गाह्रो प्रीतको आगो।
भनेपछि पृथ्वीको यो आगो चाहिँ यति ज्वलन्त हुन्छ भन्ने कुरा यहाँ गीतले चाहिँ दिन खोजेको।
वेल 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 यसलाई सुफी भनिन्छ। यसलाई सुफी भनेको के हो भन्दाखेरि दुईटा अर्थ लाग्नुपर्छ र सन्तले लेखेको हुनुपर्छ। सन्त भनेको यो हाम्रो गीतको लेखक जुन हुनुहुन्छ उहाँ एउटा ध्यान गर्ने साधक हुनुहुन्छ र चाहिँ यसमा चाहिँ प्रीतको आगो भनेर त्यो एउटा प्रेमीले प्रेयसीलाई सम्झेर त्यो प्रेमको आगो भन्नु सक्छ र एउटा भक्तले परमात्मालाई मौलालाई सम्झेर सल्काउन गाह्रो त्यो प्रीतको आगो, निभाउन गाह्रो त्यो प्रीतको आगो।
द्वैत अर्थवाला शब्द छ, माया प्रेम सद्भाव सँग
दुईटा अर्थ लाग्छ। परमात्माप्रतिको प्रेम पनि जाग्न गाह्रो छ, जाग्यो भने निभ्न गाह्रो छ। प्रेयसीसँगको प्रेम पनि जाग्न गाह्रो छ, जागेपछि निभ्न गाह्रो छ।
छ। ठिक छ, हामी चाहिँ यहाँसँगको धेरै कुराकानी र यहाँका अनुभव र अनुभूतिहरू र यहाँका भोगाईहरू र यहाँले गरेको दृष्टान्त धेरै कुराहरू सुन्ने हेर्ने धेरै चासो थियो मनमा एकदम थियो, तर दर्शकहरूले जिज्ञासा गर्नुभएको थियो, हामीसँग समय बाउन्डरी छ, त्यसकारण हामी अन्त्यमा आएका छौँ। अब अन्तमा हाम्रो त्रिवेणी टेलिभिजन हेरिरहनु हुने तमाम दर्शकहरू हुन्छ, त्यसै गरी युट्युब च्यानल मार्फत पनि हामीलाई प्रत्यक्ष हेरिरहनु हुनुहुन्छ, वेबसाइट मार्फत पनि हामीलाई प्रत्यक्ष हेरिरहनुहुन्छ। सम्पूर्ण दर्शकहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
कृष्णजीको यो सत् प्रयासप्रति म निकै एकदम नतमस्तक छु। तपाईँले यहाँ बसेर जे गरिरहनु भएको छ यो एकदम राम्रो छ। लोकल ठाउँमा बसेर चाहिँ सानो कर्म गर्नु पनि ठुलो कुरा हुन्छ, किनभने बाहिर गएर ठुलो कुरा गर्नु गरिएन, यस्तो भयो उस्तो भयो भन्नु र यहीँ बसेर यहाँको व्यवस्थापनसँग रहेर मिलेर जे गरिरहनु भएको तपाईँले त्यो काबिले तारिफ छ। र म यति भन्न चाहन्छु कि सङ्गीतबाट नै म मेरो समाजको सेवा गर्न चाहन्छु। मैले युरोपबाट गएर आइसकेपछि सिकेको कुरा भनेको यही हो कि सङ्गीतबाट पनि समाज परिवर्तन गर्न सकिन्छ, मान्छेको सोच परिवर्तन गर्न सकिन्छ र त्यही सोच परिवर्तन गर्नको लागि मेरा सङ्गीतहरू समर्पण गर्दैछु। निकै छिटो, सकेसम्म छिटो मेरो एल्बम बजारमा आउनेछ। आशा गर्छु तपाईँहरूले प्रेम दिनुहुनेछ र केही गल्ती भयो भने सुझाव पनि दिनुहुनेछ। Thank you very much.
यहाँसम्म आउनुभयो, यो अनुभव र अनुभूति सुनाउनुभयो अनि समय संवादको लागि धन्यवाद।
Thank you very much.
Thank you. दर्शक महानुभावहरू, आज हामीले विशेष गरी सङ्गीत मार्फत देश परिवर्तनका लागि जुटेका, कटिबद्ध भएर अघि बढेका भावुक व्यक्तित्व, जो जागर लिएका व्यक्तित्व सुवास कन्डेल, जसलाई सुवास अगम् भनेर परिचित गरिन्छ, उहाँ देश विदेशमा समेत गायनको क्षेत्रमा मैले भनिसकेँ अघि नै गजल गायक मात्र उहाँ सङ्गीतकार पनि हुनुहुन्छ। उहाँसँग यो कुराकानीसँगै अहिले कार्यक्रमबाट म कृष्ण ढकाल पनि बिदा हुन्छु।